खै मखुला। बाह्र खोज्नु पऱ्यो दुईजना।
तपाईँहरूलाई दुवै भेना आउँथ्यो। अनुषाको, अनुषामा।
जाने फुल रहेछ।
डोक्ले, डोक्ले।
के हो सस्ती क्या खुसिया?
राम्रो पाइँदैन हो।
कति कति लाग्नु?
उता
पाख ल्याउनु भनेको।
बजार जाने बेला चाहिँ मलाई कल गरे त्यहाँ म। ल।
यो लोकलै हो, के हुने छैन, अरू चारो पनि दिँदैन।
गिलास।
चारो सकेको थियो मकै।
उसो निकालिहाल कोइला। ल, थाल्यो भने थाल्यो।
2:30 बजी जान्छ।
त्यो दबाईलाई त गुड्डु।
साग चाहिँ बोल्दा भयो।
के साग त?
के भएर गएन रे निता?
रक्सी लगाएको बेसीमा चाहिँ।
उता बसेर।
थाहा छैन।
एक छक्का हेला।
अलिकति
धेरै कुट्यो। नन्द भयो होस्
देम्न पाक्नु ल।
अलि पाने कति 5-6 जना होला।
बस
ले बिरुवा हातले पाउँ होला।
ल
ए आठु पाकमा
ल काको
होस् न, त्यो आज खेर आएपछि भोलि खान्छ छैन।
ए सुकाइदेऊ न, कहाँ यस्तो ठो चिम्टा भन्छ।
चलेपछि चिया खाना चाहिँ अस्तिको दिन रिस रहेछ त्यसले। घरको मान्छेहरू उस्तै छ।
राखिदेऊ भनेर।
नानी हातहरू धुनु।
मलाई त चम्चीले
दिउँसो त घाम लाग्न छ है।
चम्चीले खानु त पनि मैले आउँछु ल।
त्यो त 5 लाख खानु पैसा।
दिनभरि गाई हेर्ने हो, बस्ने हो।
के त नरमा गाई कि त चढ्छ हुन्छ नभरे।
हुन्छ।
हामी खाजा खानु आउँछ होला त्यही बेला।
2 बजीतिर नि।
नखाने
ल
भाउजूले मलाई, मैले भाउजूलाई।
चम्ची।
के छ
चम्ची दिनु न भाउजूलाई नि, मलाई पनि।
नखाने
भित्र मान्छे छ।
रोटी खाने खोर्सानी अचामा लाग्ने चम्चा सानो
दिनु बाबा। पिरो हल्का हल्का।
चम्चीले खाएको राम्रो देखिँदैन त्यो। दुई दाना दिमाग उसिने खला
बाख्रा बिहाएको थियो नि मम्मी।
भेडा
ए बाख्रा उमेश दाजुको,
बाक्ला हौ को दिएछ
बाख्रा पो बिहाएछ।
बाटो
ए देखा दाजुको।
पिरो।
यसो अनि बासी। यति को
जल्दै बस्छ नि।
चिसो।
खुट्टा यस्तो मोटा। यो पोलेर खान्छ।